केही रचनात्मक काम गर्नुपर्छ भनेर लागिरहेका छौँ। म साथीहरूको अगाडि यो कुरा बाँड्न पाउँदा, सेयर गर्न पाउँदा धेरै नै खुसी भएको छु। र अब यो इतिहास तपाईँहरूले पढ्ने र नयाँ पुस्तामा हस्तान्तरण तपाईँहरूले गर्ने हो। यो कामका लागि यहाँहरू लाग्नुहोला भन्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साहना प्रधानको जीवन र विद्यार्थी आन्दोलनको अन्योन्याश्रित सम्बन्ध छ। अझ हामी छोरीहरूका लागि सायद उहाँको पुस्ताले त्यो सङ्घर्ष नगरेको भए मेरो पुस्ताका थुप्रै दिदीबहिनीहरू विद्यालय जान्थे कि जाँदैनथे, मभन्दा मेरो आमा पुस्ताका थुप्रै दिदीबहिनीहरू विद्यालयको ढोका देख्न पाउँथे या पाउँदैनथे। तर उहाँहरूको सङ्घर्षको आजको प्राप्ति हो। उहाँहरू काँडाघारीको यात्रा हिँड्नुभएको थियो। हामी चिप्लो राम्रो चौडा राजमार्गमा हिँड्ने अवसर पाएका छौँ। हामीले समानताका गफ गर्छौँ, आरक्षणका कुरा गर्छौँ, सहभागिताका कुरा गर्छौँ, हिस्सेदारीका कुरा गर्छौँ। तर त्यो कालरात्रि थियो जहाँ महिलालाई मान्छे पनि भनिने थिएन। त्यो बेलाको इतिहासको अभियन्तालाई आज सम्झिन पाउँदा एकदमै गर्व लागेको छ र तपाईँ विद्यार्थी साथीहरूले पनि सम्झिनु भएकोमा धेरै नै आभार व्यक्त गर्न चाहन्छु। अब अनेरास्ववियुको बारेमा धेरै कुरा भन्नु छैन, किनभने विद्यार्थी साथीहरू नेताहरूले नै भन्नुहोला। पछिल्ला राजनीतिक घटनाक्रमपछि होइन कि नेपालको दोस्रो पटकको लोकतान्त्रिक आन्दोलन सफल भएपछि पनि विद्यार्थी आन्दोलनको भूमिकामा केही प्रश्नहरू खडा भएका छन् र म जहिले पनि विद्यार्थी आन्दोलनको औचित्य त्यति बेलासम्म सकिँदैन जति बेलासम्म विश्वविद्यालय र शैक्षिक प्रतिष्ठान हुन्छन्, फरक ढङ्गले समाजलाई बुझ्ने, व्याख्या गर्ने चेत हुन्छ र त्यो चेतनाले देख्ने समाजको वर्ग विभेद हुन्छ र असमानता जारी रहन्छ। त्यो बेलासम्म विद्यार्थी आन्दोलनको औचित्य समाप्त हुँदैन। त्यसैले तपाईँहरूले समाजलाई फरक ढङ्गले हेर्ने, त्यसको विश्लेषण गर्ने र त्यसलाई बदल्ने सङ्कल्पमा तपाईँहरू लाग्नुहुनेछ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। हामीले हाम्रो पुस्ताले नै हो, खास गरी अनेरास्ववियुका विभिन्न कार्यभारमध्ये एउटा रचनात्मक क्रियाशीलताको आन्दोलनलाई अगाडि बढाउने सङ्कल्प गरेका थियौँ। त्यही अन्तर्गत तपाईँहरूले विभिन्न रचनात्मक गतिविधिहरू गरिरहनु भएको छ। यसलाई अझै क्रियाशीलताको आन्दोलनमा अझै जोड्नु पर्यो। अब विरोध, असहमति, नेगेटिभ क्याम्पेन मात्रै होइन, आजको विद्यार्थीहरूले आफूलाई असाध्यै क्रिएटिभ, असाध्यै रचनात्मक, असाध्यै सृजनशील र नयाँ ढङ्गको इनोभेसन गर्ने आन्दोलन यसलाई चाहिँ प्रभावकारी बनाउन र समाजमा एक प्रकारको डाइरेक्सन दिन तपाईँहरूले काम गर्नुपर्छ भन्ने लाग्छ। अब लहरमा होइन, विद्यार्थी आन्दोलनले जजमेन्ट पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यो बाटोतर्फ लाग्नुहोस्। सोसल मिडियाहरूको क्याम्पेनिङ, सामाजिक विषयवस्तुहरूको उठानको आजको स्तर मैले देख्दै गर्दा मलाई लाग्दैन कि तपाईँहरूले धेरै विचार गर्नुहुन्छ भनेर। त्यसकारण अलिकति विचार गर्नुहोस्, अलिकति सिरियस हुनुहोस् भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। सस्ता मस्ता विषयभन्दा ज्यादा समाजका गहकिला विषयहरू अनेरास्ववियुले उठायो त यसमा केही फरक कुरा पो छ कि भनेर विचार गरौँ। म गर्वका साथ भन्छु कि कुनै बेला यस्तो समाज थियो, यस्तो बेला थियो, अनेरास्ववियुले के बोल्यो भन्ने कुरा समाजको जनमत बन्थ्यो। हामीले के विषय उठायौँ भन्ने कुरा सामाजिक मुद्दा बन्थ्यो। हामी कहाँ गएर के कुरा बोल्यौँ भन्ने कुराको अर्थ रहन्थ्यो। आज तपाईँहरूको त्यो भूमिकाको म अपेक्षा गर्छु। म एउटा उदाहरण दिन्छु। राष्ट्रियताको आन्दोलनको सन्दर्भमा कालापानीको इस्यु हामीले उठाउँदा संसारले कान ठाडा पारेर हेऱ्यो। 2055 सालमा हामीले छापेको कालापानीको चुच्चे नक्सा 2076 सालमा आएर नेपाल सरकारले छाप्यो। हामी यति वैधानिक र भ्यालिड मुद्दा उठाएका थियौँ कि आज सिङ्गो मुलुकलाई त्यो ठाउँमा पुर्याउने मुद्दा उठाएका थियौँ। हामीले जहाँ सीमा मिचिएका कुरा गऱ्यौँ, खालि गर्नका लागि गरेनौँ। जहाँ नागरिकका साँच्चै पीडाका कुरा उठायौँ, आज फर्केर हेर्दा राज्य त्यहीँ पुग्ने अवस्था भएछ। म अनेरास्ववियुमा पहिलोचोटि लाग्दै गर्दा सुस्ता महेशपुरका विभिन्न इस्युहरू सुनेको थिएँ, अतिक्रमणको। म यही सङ्गठनमा काम गरेर ग्रेजुएट भएर अहिले मन्त्री भएर सुस्तामा पुग्दै गर्दा हाम्रै मन्त्रालयले बनाएको चौडा बाटो उद्घाटन गर्ने मौका पाएँ। राज्य त्यहाँ पुग्यो। हामीले त्यहाँ ती मुद्दाहरू उठाएका थियौँ र ती वैधानिक थिए। यसै गरी आज शिक्षाको रिफर्मको कुरा म गर्वका साथ भन्छु कि हामीले गरेको 68 सूत्रीय मागको त्यो सम्झौतामा आज तपाईँहरूले प्राप्त गर्ने ट्रान्सक्रिप्ट, अनलाइनमा पाउने मार्कसिट र ट्रान्सक्रिप्ट लगायतका चिजहरूको फर्केर हेर्नुहोस् न, त्यो हामीले त्यो बेला गरेका सम्झौता थिए, कार्यान्वयन गर्न यहाँ आयो। त्यो भएर त्यति बेला हामीले हावादारी गफ गरेकै थिएनौँ। केही केही मान्छेहरूले यस्ता नचाहिने कुरा गर्छन्, तिनीहरूले केही कन्जम्सनका लागि कुरा गर्छन्, आफ्नो राजनीतिको केही कुराका लागि गर्छन्, तर हामीले अलिकति समाजमा साझेदारीको कुरा, योगदानको कुरा र अधिकारका कुरालाई सँगसँगै उठाएर अब अलिअलि अलि हामीले उठाएका विषय चाहिँ अखिलले बोल्यो भनेपछि सबैले कान ठारेर हेर्ने, त्यही केही चिज होला भनेर विचार गर्ने हिसाबले तपाईँहरूले आफूलाई बनाउनुहोस्, आन्दोलनलाई त्यो उचाइमा पुर्याउनुहोस् भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। यी मसँग कतिपय साथीहरू अहिले पनि हुनुहुन्छ, मेरै पालाका प्रदीपहरू, सञ्जीव, हिरेन्द्र, अब तपाईँहरू त अलिक पछिको हुनु, उहाँहरू मेरै पालाका। यही क्याम्पसमा सदर चुनावमा निर्वाचन भएर हामी जित्दै गर्दा चुनाव घोषणा गर्न नसक्ने यहाँको प्रशासन यो बाहिरको बाटोमा रातभरि गाँजाका भाङ बालेर यो क्याम्पसको गेट कुर्ने मान्छे हो म। तर मेरा कतिपय यस्ता मान्छे थिए घर सुतेर नेतालाई रिपोर्टिङ गर्थे। म हर पखत जहाँ अप्ठ्यारो पर्छ म साथीहरूको बिचमा हुन्थेँ। कहिले मैले त्यो अर्काको रिपोर्टिङको आधारमा काहीँ रिपोर्टिङ गरिनँ। मलाई तथ्याङ्क चाहिँ प्राइमेरी नै चाहिन्छ, आफ्नै आँखाले देखेको चाहिन्छ र म अरूले गरेको काममा म आफै पनि भेरिफाई गर्छु। त्यसकारण कामचोर मान्छेमाथि मैले कहिल्यै विश्वास गरिनँ। त्यही भएर जो जसले हामीसँग काम गरे नि ती मान्छे बजारमा पनि बिकाउ छन्, बजारमा सस्टेन गरेका छन्, त्यो चाहिँ दावा गर्छु। त्यसकारण आफ्नो क्रेडिबिलिटी यसरी बनाउनुपर्छ। लुकेर रिपोर्टिङ गर्ने त विद्यार्थी आन्दोलनमा मात्रै होइन साथी हो, यो एमाले भन्ने पार्टीमा पनि छैनन् सिनमा। यस्तो हो, कामचोरहरूको काहीँ अस्तित्व हुँदैन। त्यही भएर तपाईँहरूले चाहिँ यसरी काम गर्नुहोस् भनेर तपाईँहरूलाई अनुरोध गर्छु। आफ्ना काममा डेडिकेटेड हुनुहोस्। यति कुरा भने अब विद्यार्थी आन्दोलन त अहिले के इस्यु, शैक्षिक मुद्दा के उठाउनुपर्छ, अखिलको अध्यक्ष भएको पनि 14-15 वर्ष भएछ साथी हो, म त बिर्सिसकेँ होइन। अब तपाईँहरूले कुरा के उठाउनुहुन्छ मैले थाहा पाउँदै गर्दा अब कहाँ एजेन्डा थाहा पाउने हो। अब म यो पुरानो क्लासिकल स्टुडेन्ट मुभमेन्ट पनि होइन मैले गरेको, म त सस्टेन हुनुपर्छ भन्ने कुरा पनि सँगसँगै गर्ने मान्छे हुँ। त्यसो भए अहिलेका करेन्ट इस्युमा क्रिटिकल्ली चाहिँ हेरौँ अनि त्यसका चाहिँ आफ्ना तर्कलाई वैधानिक बनाउने कोसिस गरौँ, त्यसको प्रभाव के हुन्छ हामीले भनेका कुरामा भन्ने कुरा पनि हेरौँ। जनमत हुन्छ भन्ने आधारमा एकैछिनको बबलिङ भएको जनमतका पछि लाएर गलत इस्युहरूलाई नउठाउँ, मैले यही अनुरोध गर्छु। त्यसो गर्दै गर्दा तपाईँहरूले आफूलाई यी मुद्दाले भोलि पार्ने प्रभाव के हो भन्ने थाहा पाउनुपर्छ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। अब शिक्षाको पोलिसीमा भएको डिफेक्ट के हो भने आज शिक्षा प्राइभेट सेक्टरमा नगएको भए यति धेरै एक्सेसेबल हुँदै थिएन, यो सत्य हो। आज प्राइभेट सेक्टरमा गएर नियन्त्रण बिना जुन काम गरेका छौँ यति महँगो पनि हुने थिएन। त्यसकारण यसका कन्ट्रोभर्सीहरू सँगसँगै छन् र यसका डिबेटहरू पनि गरौँ। अनि यो शिक्षाले बजारमा क्वालिटीको जनशक्ति प्राप्त गर्ने कुरा के गर्छ भनौँ, यो पनि प्राविधिक क्याम्पस हो, यद्यपि चिकित्सा शास्त्रसँग सम्बन्धित होइन। म अहिले सरकारी संयन्त्रमा भएको भएर थाहा पाएँ कि यो वर्ष मात्रै हामीसँग नर्सेसहरूको 1500 डेफिसिट छ। 1500 नर्सेसहरू सरकारलाई डिमान्ड छ। हामी 1500 नर्सको भ्याकेन्सी एकैचोटि किन खोल्न सक्दैनौँ? थाहा छ? 1500 होइन, 300 नर्सको भ्याकेन्सी खोल्दाखेरि पनि क्वालिटीको नर्स नआउने भएको कारणले भ्याकेन्सी किस्ता किस्तामा खोलेको छ। एजुकेसनको क्वालिटी यो छ, क्वालिटी छैन बजारमा। आज मैले नेतृत्व गरेको मन्त्रालय मोरलेस धेरै प्राविधिक इन्जिनियर हुने क्याम्पस हो, क्वालिटीको हालत यही छ। त्यसकारण क्वालिटीमा ध्यान दिउँ शिक्षामा। बजारमा हामी नेपालमा बसौँ या बाहिर बसौँ, शिक्षामा क्वालिटी तपाईँको कारणले होइन, तपाईँको कक्षा कोठा ठिक छ, कक्षा कोठाको सिकाइ ठिक छ, सिकाउने मास्टर ठिक छ भने विद्यार्थीले क्वालिटी पाइहाल्छ। तर आज यो व्यापारिक प्रयोजनको लागि चलाइएका हाम्रा इन्स्टिट्युसनले विद्यार्थीलाई नम्बर दिन सक्छ, तर क्वालिटी सिकाइ सिप दिन्छ कि दिँदैन, यो चाहिँ हेरौँ साथी। तपाईँ आफैलाई जजमेन्ट गर्नुहोस्। भोलि इन्टरनेसनल नेसनल मार्केटमा तपाईँको भ्यालु छ कि छैन भन्ने कुराको निर्धारण तपाईँको क्वालिटीले गर्छ। मार्केट इकोनोमीमा क्वालिटी नम्बरले होइन, तपाईँ कति बिकाउ हो, तपाईँ कति सेलेबल हो, तपाईँको क्वालिटी मार्केटले निर्धारण गर्छ। त्यही कारण क्लासिकल हिसाबले क्वालिटी एजुकेसन भनेर हुँदैन। क्वालिटी एजुकेसन कोट अनकोट त्यो हो जुन बजारमा सेलेबल छ, हाई डिमान्ड छ। र तपाईँ आफै हाई डिमान्डको मान्छे हुने कि नहुने, अब तपाईँले कक्षा कोठामा उठाउने सायद यिनी मुद्दा हो। र अनेरास्ववियु सङ्गठनको हिसाबले सार्वजनिक शिक्षालयको सिकाइ हेर्नुहोस् त, विद्यालयहरूको। हामी एसएलसी फेल नगर्ने कुरा गऱ्यौँ, एसई सबै मान्छेलाई म्यान्डेटरी पास बनाउने गरायौँ। क्वालिटीको हालत हेर्नुहोस् त। आज विद्यार्थी आन्दोलनको एक नम्बर प्राइम कन्सर्न त यो हुनुपर्ने हो नि। कक्षा कोठाको सिकाइ छैन, शिक्षकको क्वालिटी छैन, वातावरण छैन। राज्यको लगानी हेर्नुहोस् न, फेरि यति धेरै लगानी छ। म त तपाईँले कहिलेकाहीँ तपाईँहरूको नेता साथीहरूले शिक्षामा यति पर्सेन्ट बजेट उति पर्सेन्ट बजेट भने सुन्छु। म अखिलको अध्यक्ष हुँदाखेरि पनि यति प्रतिशतले अर्थ लाग्दैन, म प्रतिशत बजेटको क्लेम गर्ने थिइनँ, तर सफिसियन्ट पूर्वाधारमा कक्षा कोठाभित्रको सिकाइको कुरा चाहिँ जहिले पनि कुरा गरौँ। आज पूर्वाधारमा अभाव छैन, सार्वजनिक विद्यालयहरू मर्जर नगरी चल्ने नै अवस्था छैन।